Hello everybody, welcome to Ke Aaja Gharmai. Ke Aaja Gharmai, a complete home affairs show जुन आउने गर्छ every Sunday to Friday 12:30 देखि 1:30 सम्म live Kantipur HD मा। र यो सोमा we talk about different aspects of our life र आज पनि यस्तै रमाइलो कुराकानी, नयाँ नयाँ जानकारी, न्यू इन्फर्मेसनको साथमा हामीहरू आइसकेका छौँ। म यहाँहरूको host Sagarika.
And this is Larissa, and we also have
Yes, and I'm Dipanjali. आज हामी तिनैजना छौँ। आज पनि yet another interesting episode, right?
Well, we make sure कि कुनै न कुनै बेला हप्तामा एटलिस्ट वान्स होइन ओर ट्वाइस चाहिँ हामी आउने प्रयास गर्छौँ र यही अनुरूप आज चाहिँ हामी पुनः यहाँ समक्ष उपस्थित भइसकेका छौँ। Once again, three of us all together in the set of के आज घरमै। वेल, अब हाम्रो अब रुमेलिँदै कुरा गर्ने भनेको घरकै सेरोफेरोमा बाँधेर हामी कुरा गर्छौँ भने अब वेल, समरको विषयमा त हामी धेरैभन्दा धेरै कुरा उठाइसकेका छौँ, चर्चा पनि भइरहेको छ। अहिले समरभन्दा पनि अलिकति प्री मनसुन फेज जस्तो पनि छ क्या काठमाडौँमा, किनभने it's so amazing होइन, हामी सबै किसिमको Weather चाहिँ अहिले एक्सपिरियन्स गरिरहेको छौँ।
Weather.
फ्रम इभन अलिकति जाडो भइहाल्छ पानी पर्न साथ, साथसाथै गर्मी त छँदै नै छ, त्यसमाथि पानी पनि परिरहेको छ होइन। So different kinds of weather all at once र it's amazing to be a part of this country and this geography जस्तो लाग्छ क्या मलाई चाहिँ।
This diverse जुन यो
Yeah.
Yes,
weather conditions छ।
And sometimes we also have all four seasons in one single day, होइन? बिहान चाहिँ नि अलिकति मजाले घाम लागेको हुन्छ भने दिउँसो अलिकति पानी परेर फेरि बेलुका चिसो चिसो भइदिन्छ कि। So when we start our day in the morning, अलिकति कुल लुगा लगाएर स्टार्ट गऱ्यो भने end of the day we हुन्छ नि end up sleeping with के अरे सिरक, ब्ल्याङ्केट
blanket.
Blanket.
ओढेर चाहिँ सुत्ने हुन्छ होइन। So yes, it's all about geographic and अर्को चाहिँ अलिकति यो इन्भाइरोमेन्टले गर्दा पनि होला होइन, जुन हामी भन्छौँ नि ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अनएक्सपेक्टेड सिजन अनि अनएक्सपेक्टेड चाहिँ क्लाइमेट भइरहेको हुन्छ नि त। सो बेसिकली हाम्रो कार्यक्रम के आज घरमैमा पनि हामीले घरको सेरोफेरोमा बसेर कुराकानी गर्छौँ, हाम्रो लाइफस्टाइलको कुराकानीहरू गर्छौँ र धेरैभन्दा धेरै जानकारी अनि टिप्स तपाईँहरूसँग सेयर गर्ने गर्छौँ होइन। सो यसमा पनि अघि लरिसाले कुराकानी गर्यो नि समर भनेर, अब समर त it's already there, but still हो कि होइन भन्ने अलिकति कन्फ्युजन मात्रै हुन्छ।
Confusion छ, फेरि आएको जस्तो हुन्छ होइन, फेरि पानी परिदिन्छ, रातभरि पानी पर्छ, गड्याङ गुडुङ हुन्छ, फेरि जाडो भइहाल्छ होइन, कन्फ्युजिङ छ। तर हामी हिजो मात्रै कुरा गरेको थियौँ दिपाञ्जली र म द्याट नेपालमा बसेको एउटा एकदमै फाइदा भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज अफ हामीले वेदरहरू चाहिँ एक्सपिरियन्स गर्न पाउँछौँ अनि एकदमै लिभेबल कन्ट्री पनि हो कि, I mean geography wise at the same time climatic conditions पनि यहाँको एकदमै फेभरेबल छ र जस्तो पनि मान्छेहरू चाहिँ एड्याप्ट हुन सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ। इनफ्याक्ट यहाँ आउनुभएको सम्पूर्ण फरेनर्सहरूले पनि त्यस्तै किसिमको फिडब्याक चाहिँ हामीलाई दिइरहनु भएको हुन्छ। सो अब डेस्टिनेसन्स, ट्राभल डेस्टिनेसन्सहरूको हामीले हिजो कुरा गरेका नै थियौँ र अब आज चाहिँ अगेन हामी सिन्स तिनैजना छौँ यो प्रोग्राममा, आज चाहिँ यहाँको वेल पार्टिसिपेसनको पनि जरुरत छ हामीलाई। हामीलाई चाहिँ यहाँले फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको फोन नम्बर्स 5192002 र 5192003मा हामीसँग केही पनि कुरा गर्न मन छ भने please give us a call.
Yes, definitely can call us, be a part of our show. र एकदमै राम्रो रेस्पोन्स पनि आउँछ जब हामी यसरी तिनजना सँगै आएर whenever we do a show like this, everyone loves it and जुन त्यो रिक्वेस्टहरू पनि आइरहेको हुन्छ होइन सँगै गर्नु भनेर पनि। So I think people enjoy it as well. र yes, you can also be a part of our show. र अगेन यो सिजनको कुरा गर्दाखेरि चाहिँ what season do you prefer?
Well, मलाई चाहिँ एक्चुली बच्चा बेलामा विन्टर्स एकदमै मन पर्थ्यो होइन। जब बच्चा थिएँ, जब केही काम गर्नु पर्दैन थियो, घाम तापेर बसिन्थ्यो, सुन्तला खाइन्थ्यो, बदम छोडाइन्थ्यो होइन, त्यो बेलामा एकदम विन्टर्स मन पर्थ्यो। जब अब अलिकति ठुलो भयो, यो वयस्क भनौँ न महिला भयो नि, त्यसपछि अब कामसाम गर्नुपर्ने चाप, अनि त्यसपछि त्यो बिहानै उठ्नुपर्ने, मन नलागे पनि उठ्नुपर्ने होइन, त्यो सबै देखिसकेपछि आमाहरूको चाहिँ त्यो पीडा सम्झिन्छु कि म, ओ my God, खासमा चाहिँ अलिकति पीडादायी नै हुँदो रहेछ गर्मी जाडो महिना भनेपछि। ओके फाइन, अब चाहिँ मलाई समर महिना चाहिँ अलिकति मनपर्छ।
What about you, Dipanjali?
so टाइमले सिकाएको कुरा हो यो चाहिँ मलाई।
So I completely relate to her होइन। मलाई पनि एकदम विन्टर मनपर्ने मान्छे हो म। अहिले पनि केही काम गर्नु परेन भने, चुप लाएर बस्नु पऱ्यो भने, सिरकभित्र बसेर टिभी हेरेर इन्जोय गर्नु पऱ्यो भने I still prefer winter होइन। त that is not possible since होइन अब सानो सानो किड्सहरूलाई टेक केयर गर्नुपर्ने रेस्पोन्सिबिलिटी हुन्छ, एउटा होल फ्यामिलीलाई चलाउनु पर्ने रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि चाहिँ I prefer summer, काम गर्न सजिलो हुन्छ।
या
And you?
Prefer summer.
Yeah.
I have always loved summer. I don't know किन होइन, मलाई चाहिँ एकदम त्यो ब्राइट सन, उज्यालो भएको मनपर्छ। I have never liked rain. मलाई पानी पर्दाखेरि चाहिँ अब I feel like हुन्छ नि एकदम डार्क ग्लुमी डे भएर एकदम I feel very sad and very low and केही जाँगरै नलाग्ने जस्तै हुन्छ। समरमा चाहिँ on the other hand it's hot and obviously बाहिर जाँदाखेरि कस्तो अलिक गाह्रो चाहिँ हुन्छ weather conditions, but then I think summer is always my favorite. It has been my favorite forever.
Yeah, विन्टरको चाहिँ अब आफ्नै फाइदा पनि छ, बेफाइदाहरू पनि छन् होइन। वेल, अब बच्चा बेलामा चाहिँ के गर्नु नपर्ने भने फेरि त्यो बेलामा कस्तो हुन्थ्यो भन्दा एकदम लामो विन्टर भेकेसन्स हुन्थ्यो नि त। पुस माघ एकदमै डल्लै विन्टर भेकेसन हुन्थ्यो, 2 महिना त यतिकै जान्थ्यो। स्कुल नयाँ सेसन भनेको फागुनबाट लाग्थ्यो नि होइन।
Yeah,
सो त्यो बेलाको मेमोरिज, चाइल्डहुड मेमोरिज भनेको नि अर्कै किसिमको पृथक रमाइलो, एकदमै रोचक। अहिले सम्झिँदा पनि त्यो दिनहरू कहाँ गए भने जस्तो फिल हुन्छ कि रियली।
Well, I think स्कुलको कुरा गर्दाखेरि चाहिँ I
exactly.
अह, या,
think I loved winter because जुन बच्चा बेलामा ब्लेजर लगाएर and then you have your stockings and everything, त्यो I loved the विन्टरको जुन स्कुलमा।
अँ, smart भएर होइन।
एन्ड अल्सो हाम्रो चाहिँ जुन त्यो क्रिसमस र न्यु इयर हलिडेज भनेर वान मन्थ लङ हलिडेज हुन्थ्यो, that was I think हामीले इन्टायर इयर नै we used to wait for those days होइन, कहिले बिदा आउँछ यत्रो लामो भनेर।
अह।
सो I think त्यो स्कुल सम्झिँदाखेरि चाहिँ it was winter, but I think now I still prefer summer.
Yes, so समरको कुरा गर्नु पर्दाखेरि समरमा हुने फेरि च्यालेन्जेसहरू पनि बेग्लै छ नि त। It's so hot होइन, स्पेसली सानसानो किड्सहरू घरमा छन् भने त्यो किड्सहरूलाई चाहिँ अलिकति टेक केयर गर्न पनि गाह्रो हुन्छ कि, किनभने काठमाडौँको गर्मी हुन त त्यति धेरै गर्मी त हुँदैन यहाँ होइन, कम्पेरिटिभ टु अरू कन्ट्री। तर पनि बच्चाहरूलाई केयर गर्ने बेलामा चाहिँ we have to be very careful हुन्छ नि। सो यस, अघि हामीले रिक्वेस्ट गरेका थियौँ नि हाम्रो कलर्सहरूलाई फोन गर्नु भनेर।
Yes, so we have someone.
I think we have someone. Yes, hello,
hello.
hello,
hello.
नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
निहारिका पौडेल।
निहारिका,
Niharika.
हजुर।
निहारिका भन्नुभयो?
Niharika?
ओके,
हजुर हजुर।
ओके
निहारिकाजी कहाँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई?
म गौशालाबाट।
गौशाला। आज घरमै हुनुहुन्छ?
हजुर।
ओके, सो के गर्नुहुन्छ यहाँ,
म अहिले पढिरहेको छु।
कुन लेभलमा?
अहिले मास्टर्समा।
मास्टर्समा। सो हामी त अब सिजनको पनि कुरा गरिरहेको छौँ, आफ्नो कुनै पनि एउटा एकदम भिभिड मेमोरिज हुन्छ नि जिन्दगीको एउटा पाटोमा, यहाँको पनि त्यस्तो कुनै छ season, weather related or childhood related, त्यस्तो केही छ हामीसँग सेयर गर्न चाहनुहुन्छ कि?
हजुर। त्यस्तो मेमोरिजहरू त
कि अहिले झ्याट्ट त्यो नआइसकेको अवस्थामा पनि
त्यो
हजुर।
हुनसक्छ होइन sometimes.
and also I wanted to add होइन, उहाँले निहारिकाजी भन्ने बित्तिकै a lot of people used to call me Niharika. मेरो नाम चाहिँ सायद गाह्रो भएर होला, मलाई त्यो मेमोरी चाहिँ याद आयो because बच्चा हुँदाखेरि पनि हुन्छ नि Sagarika, Niharika, Supriya, I don't, there were so many names that people used to call me.
ओ सागरिका।
So yes, Niharika ji, so good to talk to you.
Well, tell me about it. होइन, मेरो नाम त चाहिँ Larissa.
Larissa, I know.
So Larissa related confusion, since मेरो नाम त फेरि LAU छ नि त, it's like लौ रिसा होइन, सबैको लागि लो रिसा त म्याक्सिमममा लो रिसा हुन्छ, लरिसा अब त्यो एकदमै त्यो नाम सम्बन्धित अपभ्रंश भन्छ नि त्यसलाई, त्यो एउटा के हो मेरो नामै म
Larissa.
हजुर।
कसैले भन्दाखेरि कन्फ्युजन हुन्छ। Well, Niharika ji still there, so she must be
हजुर, she's waiting.
okay, निहारिकाजी,
confuse के भइरहेछ यहाँ।
हजुर।
यो कार्यक्रम तपाईँले अरू बेला पनि हेर्ने गर्नुहुन्छ कि आज घरमै भन्ने सो?
हजुर, कहिलेकाहीँ हेर्छु।
कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ।
ओके, सो यो कार्यक्रममा अब आज हामी चाहिँ अलिक धेरै विषयवस्तुमा कुराकानी गर्दैछौँ होइन, त्यो मध्ये अब समर सिजनको पनि कुरा हुन्छ, गर्मी महिना, गर्मी मौसमको होइन। सो तपाईँलाई चाहिँ गर्मी मौसम, गर्मी सिजन कस्तो लाग्छ पर्सनली?
हजुर। गर्मी महिना नै रमाइलो लाग्छ जाडो महिनाभन्दा।
ओके, किन, के रिजन छ?
तर किन त आज अलि दिउँसोको समय अलि निन्द्रा लागिरहेछ कि यहाँलाई अलिकति अल्छी लागिरहेछ कि जस्तो फिल भयो होइन? मेबी अब नेक्स्ट टाइम जब हामीलाई कल गर्नुहुन्छ एकदमै धेरैभन्दा धेरै कुराहरू चाहिँ यहाँले हामीसँग सेयर गर्नुहोला है। निहारिकाजी, thank you so much for calling.
हजुर।
र अर्को एकजना कलरसँग कुरा गरौँ।
Yes,
हेलो,
hello, right, hello,
hello.
हजुर नमस्ते,
नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म आशमा।
Ashma.
हजुर।
Okay, Ashma ji, के गर्नुहुन्छ यहाँ? What do you do?
I work.
Sorry,
काम गर्दैछु।
ए
First sem?
काम गर्दै
काम
A, okay, sorry.
हुनुहुन्छ।
गर्दै हुनुहुन्छ अरे।
ओके, काम गर्दै हुनुहुन्छ।
सो कहाँ काम गर्नुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ?
म इन्सुरेन्समा काम गरिरहेको छु अनि मास्टर्स पढिरहेको छु।
ओके, मास्टर सकाइरहनु भएको छ।
ओके, इन्सुरेन्समा काम गर्नुहुन्छ उहाँ।
Okay.
So आशमाजी,
हजुर।
यो कार्यक्रम अहिले हेरिरहनु भएको छ लाइभ होइन तपाईँले?
हजुर।
अरू बेला पनि हेर्ने गर्नुहुन्थ्यो कार्यक्रम
कहिलेकाहीँ।
कहिलेकाहीँ? ओके, सो तपाईँलाई चाहिँ पर्सनली कुन चाहिँ मौसम धेरै मनपर्छ हुन्छ नि?
जाडो महिना, पानी परेको सिजन।
विन्टर।
हजुर,
विन्टर।
विन्टर।
Winter.
Winter. Okay, किन विन्टरको विशेषता, विशेष केही छ विन्टरमा तपाईँलाई मन पर्ने कारण?
त्यो कोजी फिल हुन्छ नि त, मजाले सिरकमा बसेर कफी खाएर।
ओ,
त्यो टाइम अहिले एकदमै इन्जोय गर्नु जति सकिन्छ अहिले नै इन्जोय गर्ने हो होइन। जब भने नि मैले त्यो आफ्नो एक्सपिरियन्सेसको कुरा, त्यो अब गर्ने त छँदै नै छ होइन, तर कहिलेकाहीँ अब रमाइलो गर्ने त्यो भइहाल्छ। जाडो महिनामा त स्पेसली अब कोजी भएर बस्न मन लाग्छ, सिरक ओढेर बस्न मन लाग्छ होइन, अनि काम पनि एट the same time गर्नुपर्छ नि त होइन। सो हामी चाहिँ अब यो अलिकति मेमोरिज, चाइल्डहुड मेमोरिजको पनि कुरा गर्दै थियौँ होइन। अलिकति सागरिकाले पनि भर्खर बनायो, उसलाई निहारिका भनेर भन्ने गरेको थियो अरे भनेर।
मेरो बच्चा बेलाको मलाई मोमेन्ट्स याद आयो। सो यस आशमाजी, यहाँको पनि कुनै एकदमै मेमोरेबल मोमेन्टहरू छ related to seasons or anything that you would want to share हामीसँग?
रिलेटेड टु के अरे, मैले सुन्दै सुनेन।
रिलेटेड टु चाइल्डहुड, तपाईँको बाल्य अवस्थाको बेलामा कुनै पनि याद भएको तपाईँको मेमोरिज छ सिजनसँग
Childhood.
एकदमै रोचक हुन्छ, रमाइलो, कहिले बिर्सन नसक्ने खालको।
रिलेटेड, रमाइलो?
त्यही स्कुलबाट फर्किँदाखेरि यति पानी परेर आउँथ्यो, यस्तो गम्बुट जस्तो लाउँदै स्कर्टमा
गम्बुट लामो लामो,
ओके,
सब भिज्दै एन्ड अल that, त्यही हो।
There was this
त्यही हो,
हो है।
time है हामीले त्यस्तो सुज अहिले I don't really see people wearing त्यस्तो त्यो
gumboots,
गम्बुट्स हुन्छ हुन्छ। अहिले In fact त्यो बेला चाहिँ हाम्रो ब्ल्याकमा मात्र अभाइलेबल हुन्थ्यो, अहिले त रेड अनि
हुन्छ हो। Okay.
रेड अनि
नियन कलर्सहरू यस्तो फ्यान्सी गम्बुट्सहरू हुन्छ आजकल।
Okay.
ओके, सो यस, सो तपाईँलाई अहिले पनि गम्बुट लाउन मन लाग्छ
नो, त्यो बच्चा।
पाएसम्ममा होइन?
Why not, त्यो त अहिले कस्तो फेसनमा इन छ नि थाहा छ।
Why not? Yeah, so I think यो गम्बुटको फेसन चाहिँ फेरि ल्याउनु पर्ला जस्तो छ है आशमाजी, तपाईँ हामी मिलेर ल्याउनु पर्ला।
Sure.
So thank you so much Aashmaji for calling.
Alright, thank you for calling us.
तपाईँले कस्तो हामीलाई त्यो दिनहरूमा एकचोटि फर्काइदिनु भयो गम्बुटको कुरा गरेर। त्यो याद छ तिमीलाई, हामी त्यो बरफ खान्थ्यौँ नि सानोमा? ओके, सागरिकाले खाँदैन थियो जस्तो छ, मेबी दिपाञ्जलीले खान्थ्यो कि त्यो।
I don't know what you meant by that.
She looked at me.
You don't know what is baraf?
No, I know.
बरफ, come on.
Who does that?
She's like looking at me in confusion.
No, हामीले खान्थ्यौँ, so I was like, okay, like, okay.
Okay, yeah, just हामी खान्थ्यौँ स्कुलबाट फर्किँदाखेरि। अनि त्यो 5 रुपियाँमा
मैले कहिले तिमीसँग खाएँ टाइपको होला।
Oh, त्यो मेरो thing was मैले कहिले तिमीसँग खाएँ, that was the thing.
बदमको बिस्किट पाइन्थ्यो।
So it took some time to process, okay.
This is getting so hilarious होइन। सो अगेन तपाईँहरूसँग पनि कुनै पनि यस्तो मेमोरिज छ र हामीसँग सेयर गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई फोन गर्नुहोस् 5192002 र 5192003मा। सो दिपाञ्जली, उसको चाहिँ के मेमोरी छ होला? I was talking about this biscuit, के बदमवाला बिस्किट हुन्थ्यो कि त्यो
ओके,
त्यो
बेलामा 5 रुपियाँमा
या
त अहिले पनि
पाउँथ्यो।
अहिले पनि पाउँछ सायद।
हुन्छ, अहिले पनि पाउँछ, so good.
त्यो बेला चाहिँ 5 रुपियाँमा दुइटा आउँथ्यो होइन, आजकल चाहिँ त्यसको दुइटाको 25 रुपिस पर्छ। या, अस्ति भर्खर मैले त्यो खान खोजेको थिएँ नि त, त्यही भएर।
राइट, सो बदामवाला बिस्किट, पिनट बिस्किट त हामीले घरमा पनि बनाउन सक्छौँ होला होइन, ट्राई गऱ्यो भने why not. मेरो मेमोरिजमा चाहिँ I don't have that बरफ। बरफ चाहिँ खान्थेँ म होइन, तर मतलब
We all are getting carried away.
या,
त्यो के भन्छ, बरफ खाँदाखेरि पनि त्यो हुन्छ नि अलिकति दुधमा त्यो नरिवलहरूको उहरू हालेको चाहिँ खान्थेँ क्या मैले, सिङ्कावाला।
ए अँ, त्यो सिन्का घोचेर।
Okay, we have another caller right now, let's welcome. को हुनुहुन्छ? हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते। हजुर, म रिमा बराल,
रिमाजी। कहाँबाट रिमाजी?
म ठिमीबाट।
ठिमीबाट। कार्यक्रम हेरिरहनु भएको छ है लाइभ?
हजुर।
ओके, पहिला पनि कुरा भएको जस्तो लाग्छ तपाईँसँग हो?
हाम्रो रेगुलर कलर, हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ रिमाजी।
हो, यस यस यस। सो के छ हालखबर तपाईँको?
हजुर,
हालखबर के छ?
मेरो सब ठिक छ। अनि हजुरको?
एकदम ठिकठाक छ। हेरिरहनु भएको छ, देखिरहनु भएको छ, हामी कति रमाइलो गरिरहेको छौँ, कति हाँसिरहेको छौँ, आँसु नै आयो हाँस्दा हाँस्दा होइन।
हजुर,
सो रिमाजी, तपाईँलाई पनि सोधिहालौँ न होइन, तपाईँको मनपर्ने मौसम चाहिँ कुन हो र यस्तो कुनै मौसमको अलिकति चाइल्डहुड मेमोरिज, बाल्यकालको केही राम्रो सम्झनाहरू छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ तपाईँले।
मलाई चाहिँ एकदम मनपर्ने चाहिँ विन्टर सिजन हो।
ओके, अनि
कफी धेरै खान पाइन्छ क्या विन्टर सिजनमा, त्यही भएर।
कफी धेरै खान
हजुर हजुर,
Coffee धेरै।
पाइन्छ भनेर।
कफी धेरै खानु पाइन्छ, तातो तातो हुन्छ, लुगा धेरै टन्न टन्न राम्रो राम्रो नयाँ नयाँ ज्याकेटहरू लाउन पाइन्छ, त्यही हो क्या। विन्टर सिजन एकदम रमाइलो लाग्छ।
अह, अनि हजुर,
अनि त्यसपछि अनि विन्टर सिजनमा चाहिँ खास न अब नर्मल्ली अब विन्टर सिजनमा हाम्रो घरतिर चाहिँ एकदम त्यो फगहरू आउने ओर्ने, अब सिन्धुली हो नि त मेरो घर,
सिन्धुली।
ए ए ए हजुर,
अनि एकदम रमाइलो छ क्या, वातावरण एकदम रमाइलो हुन्छ क्या विन्टर सिजनमा।
वाउ,
त्यो त हो पक्कै पनि। र अर्को कुरा चाहिँ हामी चाइल्डहुड मेमोरिजको पनि कुरा गर्दैछौँ होइन। बच्चा बेलाको त यहाँको कुनै त्यस्तो रोचक घटना छ आफ्नो बाल्यकालको बेलाको भने प्लिज हामीसँग सेयर गर्नुहोस् न।
हजुर, बाल्यकालको त्यस्तो रोचक घटना त मलाई खासै केही यादै भएन।
र पनि एकचोटि मैले चाहिँ, म एकदम छुच्ची थिएँ क्या होइन, अनि त्यसपछि चाहिँ मैले एकचोटि के गरेको थिएँ भने बच्चामा बहिनीले मेरो पेन्सिल खै के गरेको थियो, अनि त्यसपछि मैले चाहिँ बहिनीलाई पेन्सिलले घोपेर अनि त्यसको खुट्टाबाट रगत निकालिदिएको थिएँ क्या।
Okay.
So that was quite scary है।
Uh-huh.
अब त ठुलो भयो नि त, अब त छुच्ची पनि हुनुहुन्न होला।
अब त छैन छुच्ची। त्यो बच्चा बेलामा चाहिँ बहिनीलाई एकदम बहिनीको चाहिँ खुट्टाबाट त्यो पेन्सिलले घोपेर रगतै निकालिदिएको स्टिल याद छ क्या।
ओ बिचरा बहिनी है, स्याड। सो एनिवेज, हामीसँग कुराकानी गर्न इन कन्भर्सेसन आउनुभयो, कार्यक्रम हेरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, कल गरिदिनु भयो, त्यसको लागि thank you so much रिमाजी। Stay with us, कार्यक्रम हेर्दै गर्नुहोला।
Thank you हजुरलाई पनि मेरो कुरा सुनिदिनु भएकोमा।
Alright, thank you, bye. र
Thank you so much. Well, यो छुच्चोपनको कुरा गर्दाखेरि बच्चामा नि सबैजनाको कुनै न कुनै एउटा मिस्चिफ हुन्छ होला जस्तो लाग्छ, किनभने म पनि जब सानो थिएँ मेरो भाइ थियो र भाइलाई चाहिँ एकदमै केटी बनाइदिनु पर्ने के मलाई, अनि एकचोटि त मैले उसको यो आइल्यासेस नै काटिदिएको कि बढ्छ भनेर। वेल एनिवे, यो कुराहरू त गर्छौँ नै होला हामी। अहिलेको लागि अर्को एकजना कलरसँग कुरा गरौँ। हेलो हेलो,
आवाज आयो?
आवाज आइरहेछ?
आइरहेछ। अलराइट.
आइरहेछ।
हेलो.
Hello,
hello.
Hello, को बोल्दै हुनुहुन्छ?
It's Aisha Parajuli.
It's me, Aisha Parajuli. Wow, it's you, Aisha Parajuli. Very nice.
it's me Peace.
या,
के छ आइसाजी हालखबर?
सब ठिक छ। अनि हजुरको?
हाम्रो पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ लाइभ है, एकदमै रमाइलो भइरहेछ हामीलाई पनि।
Having a good time, yeah?
आज चाहिँ तिनैजना छौँ नि त हामी, त्यही भएर।
हजुर,
सो आयशाजी के गर्नुहुन्छ यहाँ
म चाहिँ सबलाइन स्कुलमा पढ्दैछु,
अहिले? कुन क्लासमा?
क्लास 9मा।
क्लास 9मा। अनि
आज अब बुद्ध जयन्तीको उपलक्ष्यमा आज छुट्टी पनि छ होइन, सो कसरी बिताइरहनु भएको छ आफ्नो हलिडे तपाईँ?
हजुर, मेरो हलिडे यत्तिकै बितिरहेछ, घरमा बसिरहेको।
ओके, सो यस, अब हामी कुराकानी गरिरहेका छौँ चाइल्डहुड मेमोरिजको। अब तपाईँ भर्खर क्लास 9 पढ्दै हुनुहुन्छ, अब अहिले पनि you can make memories होइन, बट स्टिल अब अलिकति त्योभन्दा अगाडिको टाइममा क्लास 4, 5, 6को मेमोरिज पनि हुनसक्छ। तपाईँको फेभरेट मनपर्ने तपाईँको वेदर मौसम चाहिँ कुन हो होइन, केही छ?
हजुर, छ, मेरो फेभरेट वेदर भनेको चाहिँ समर हो होइन।
ओके,
ओके,
अनि मसँग समरको एउटा मेमोरी छ क्या।
मेमोरी छ? हजुर भन्नुहोस् न, के Memory छ?
Okay.
समरमा चाहिँ अब त्यो पानी पर्ने त्यस्तो हुन्छ नि त अब अलि पछि होइन, असारतिर। अनि असारमा चाहिँ म सानो हुँदाखेरि एकदम म 3 इयर्स त्यस्तै थिएँ होला। म सानो हुँदाखेरि चाहिँ खोलाको छेउमा चाहिँ यसो बारीहरू थियो, अनि बारीमा गएर चाहिँ पुरा हिलो भएर कि एक्लै गएँ, आफ्नो साथीसँग गएर पुरै हिलै हिलो भएर आएको कि।
ओ
अनि त्यसपछि त मेरो आँखा मात्रै देखेको, अनि त्यसपछि पुरै बडी चाहिँ पुरै के हिलो हिलो थियो।
ओके
बाफ्रे,
अनि अहिले चाहिँ त्यो सम्झिँदै हाँस्दै गर्छ।
ओके, यो अलि धेरै अगाडिकै कुरा हो?
वाउ, 3-4 वर्षको हुनुहुन्थ्यो अरे उहाँ।
ए ओके, 3-4 वर्ष अगाडि,
बट भेरी गुड
ए बच्चा हुँदाखेरि।
निकै
मेमोरी है, 3-4
Okay.
अगाडिको कुरा।
वर्षको कुरा पनि याद रहेछ। मलाई त सोध्यो भने थाहा पनि छैन के गर्थेँ मैले 3-4 वर्षमा भनेर। सो एनिवेज, भेरी नाइस होइन, र मजाले सेयर गर्नुभयो। र पानी परेको बेलामा अब अहिले त काठमाडौँमा त खोला पनि खोज्न जानु पर्दैन, काठमाडौँको बाटो जहाँ बाढी नै बगिरहेको हुन्छ।
Exactly.
So yes, thank you so much आशमाजी for calling us.
Thank you.
Thank you so
Bye.
Thank you.
much. Keep watching the show.
Bye-bye.
So again, यहाँको पनि कुनै मेमोरिज छ, कुराहरू एकदम रमाइलो रमाइलो कुराहरू हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस् 5192002 अनि 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा। र अहिले चाहिँ हामी तिनजना छौँ यहाँ, सागरिका, म र दिपाञ्जली। एकदमै रमाइलो भइरहेको छ स्टुडियोमा।
And you were sharing something about your childhood thing.
Well yes, so बच्चामा I think
How are you as a child? Malai, I've always wanted to know. Okay, how are you?
एकदम मिस्चिभियस थिएँ, एकदम छुच्ची बच्चा होइन, छुच्ची नै।
Uh-huh. Uh-huh.
अनि त्यसपछि सबैजनाको त्यो भाइ थियो मेरो, अनि त्यसपछि भाइको चाहिँ जहिले पनि उसलाई राम्री नै छोरी बनाइदिनु पर्ने मलाई।
Mm-hmm.
So उसको आइल्यासेसहरू काटेर छोटो छोटो बनाइदिएर, उसको वाइट सुजलाई पुरा ब्ल्याकमा पलिस गरिदिएर, इनफ्याक्ट एकचोटि त मैले त्यो ड्रम फुल अफ वाटरमा उसलाई हालिदिएको छु कि जस्ट लाइक that, यत्तिकै कि एक्सपेरिमेन्टल पर्पसले, ऊ चाहिँ मेरो गिनिपिग हुन्छ नि। सो त्यस्तो यस्तो कामहरू गर्थेँ अनि मैले एकदम धेरै गाली खान्थेँ होइन घरमा, अब किन यस्तो गरेको भाइलाई तिमीले यताउता भनेर। बट then हामी एकदम मिल्ने भएको भएर त्यो ठुलो इस्यु त भएन, तर I think त्यो सिब्लिङ सिब्लिङ बिचमा त्यस्तो हुन्छ नै sometimes.
So what about you, Sagarika?
मेरो पनि I have a brother, सानो भाइ थियो, तर हामी चाहिँ जम्मा 2 इयर्सको डिफ्रेन्स भएर we were like friends, एकदम मिल्ने। बट एउटा के इन्सिडेन्ट मलाई एकदम पर्टिकुलरली याद छ भने I studied in Saint Mary's होइन, अनि त्यो बेला चाहिँ मेरो त्यो वुलले हामीलाई निटिङहरू सिकाउँथ्यो कि, अनि होमवर्क पनि दिन्थ्यो हामीलाई होइन, मफलरहरू बनाउने निटिङहरूको होमवर्क हुन्थ्यो। अनि त्यो बेला चाहिँ what my brother used to do is, म निट गरेर बेलामा वुलको त्यो बल हुन्छ नि, he would take it all around the house, पुरा यताउता त्यो हुन्छ नि त्यो ग्रिलहरूमा यस्तो यस्तो गरेर। सो हाफ एन आवर चाहिँ म त्यो वुल फेरि फिर्ता गरेर to make it into a ball I had to spend my entire time के। सो त्यो बेला चाहिँ I used to have a lot of fights. अनि I used to watch wrestling with him. He made me watch wrestling होइन, जस्तो जबरजस्ती। So I remember all those moments. अनि अहिले त अब he's in America, been so many years, so त्यति धेरै अब हुन्छ नि, we don't have fights, we don't have anything. अहिले is just pure love and a lot of good feelings only अहिले चाहिँ।
Yeah.
Wow, nice है। अब त्यो बच्चा बेलामा जुन मिस्चिभियस एक्टिभिटिजहरू गरिन्छ नि, त्यो मेमोरिज चाहिँ पछि गएर याद हुन्छ क्या। Even I have two brothers younger to me होइन, दुवैजना, अनि दुवैजनासँग I have amazing amazing chemistry. अब अहिले चाहिँ भन्नुपर्दाखेरि my Elder brother जो चाहिँ नि मभन्दा सानै हो, तर ठुलो भाइ चाहिँ एकदमै, ऊ चाहिँ एकदमै एकदमै बदमास थियो होइन। मेरो कपाल तानिदिनेदेखि लिएर खाना खाइरहेको बेलामा उसको एक्स्ट्रा भएको खाना सबै मेरो थालमा हालिदिने, उता उता हेर न, उता हेर न भनेर हुन्छ नि, त्यो गरिदिने। अनि सानो भाइ वाज क्वाइट स्मलर, अनि त्यो बेलामा चाहिँ I used to make him my baby के, खेलौना हुन्छ नि, खेलौनाको बेबी बनाएर भाइलाई नै साँच्चीकै तानेर घिसारेर कौसीमा लगिदिने, नुहाइदिने सानो भाइलाई, त्यो सबै एक्टिभिटिजहरू पनि गर्थेँ।
And numerous times कस्तो फनी फनी गेम्स पनि खेल्थ्यौँ कि हामी आफै इन्भेन्ट गरेर। वेल, यो कुरा चाहिँ एकैछिनमा गर्छौँ होइन, the games that we used to play as kids. अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेक। हामीलाई फोन गर्दै गर्नुहोला हाम्रो स्टुडियोको फोन नम्बर्समा। We'll be right back. Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै हामी तिनजनासँग र आज हामी यहाँको फोन कल्स पनि लिँदैछौँ, सिजन वेदरको पनि कुरा गर्दैछौँ भने चाइल्डहुड मेमोरिज, कुनै यस्ता मेमोरिज जुन चाहिँ तपाईँको जिन्दगीमा एकदमै यादगार छन्, एकदमै मेमोरेबल छन्, त्यो छन् भने हामीलाई फोन गर्नुहोस् 5192002 र 5192003मा।
सो यस, अघि हामी we were in conversation with Larissa होइन, उसको चाइल्डहुड मेमोरिज अनि the games she used to play with her siblings भन्ने कुराहरू अगाडि बढिरहेको थियो, and I was like waiting impatiently हुन्छ नि, कहिले ब्रेक सकिन्छ र उसको कुरा अगाडि बढाउने भनेर।
Childhood games.
वेल, गेम्स एकदम थरी थरीको गेम्सहरू खेल्थ्यो, आफै इन्भेन्ट गरेर खेल्थ्यो। तर एउटा एकदमै इन्ट्रेस्टिङ गेम थियो कि त्यस्तो टिक्कल गेम, काउकुती लाउने गेम थियो है। र एकैछिनमा कुरा गरौँ होला, किनभने we don't want to keep our callers waiting.
okay
एकजना हाम्रो लाइनमा आइसक्नु भएको छ, let's talk to him. Hello,
Hello,
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म टोखाबाट Aditya KC।
Okay, Aditya KCG, all the way from Tokha.
Aditya, all right.
So के गर्नुहुन्छ यहाँ आदित्यजी?
हजुर, म जब गर्छु।
ओके, जब गर्नुहुन्छ।
हजुर हजुर
So I think आज बिदा पनि छ होला होइन अफिसेसहरूको, एन्ड हाम्रो सो हेरिराख्नु भएको छ यहाँले।
हजुर, हेरिरहेको छु।
Okay, so as we are talking about weather, we're talking about childhood memories, होइन? So is there anything you would want to share, आफ्नो जुन बच्चा बेलाको कुनै मेमोरिजहरू केही सेयर गर्न चाहनुहुन्छ?
बच्चा बेलाको, त्यही बच्चा बेलामा अब समरमा चाहिँ हामीहरू अब सबै फ्यामिलीहरू स्विमिङहरू जान्थ्यो। अनि समर भ्याकेसनमा चाहिँ अनि घुम्नहरू जान्थ्यो पोखरा चितवनहरूतिर हामीहरू।
ओके, एकदम रमाइलो मेमोरिज रहेछ होइन?
हजुर
तर बिर्सिन नसक्ने कुनै एउटा यस्तो क्षण हुन्छ नि, इन्सिडेन्ट
हजुर।
जस्तै त्यो भ्याकेसनभित्रको पनि हुन्छ नि मिनी मेमोरिजहरू चाहिँ केही छ यहाँको?
रमाइलो?
त्यस्तो बच्चा बेलामा चाहिँ सबै साथीहरूको फ्यामिलीहरूसँग चाहिँ घुम्न जाँदाखेरि चाहिँ एकदम रमाइलो भएको थियो।
ओके,
त्यही त्यो मेमोरी चाहिँ एकदम मेमोरेबल छ अहिलेसम्म पनि।
ओके, हजुर।
पोखरा हजुर।
सो तपाईँलाई पर्सनली चाहिँ आफूलाई मनपर्ने, तपाईँको एकदम मनपर्ने सिजन चाहिँ कुन हो?
मलाई स्प्रिङ मनपर्छ।
स्प्रिङ मनपर्छ। वाउ, यस।
हजुर हजुर।
अलिक किन किन मनपर्छ वसन्त ऋतु या स्प्रिङ सिजन भनौँ न, केही स्पेसल रिजन छ?
वसन्त ऋतु
होइन, त्यो बेला चाहिँ अब एकदम दिनहरू पनि रमाइलो जस्तो फिल हुन्छ।
या
त्यही भएर चाहिँ
एकदम फ्रेस फिल हुन्छ नि।
फ्लावर्सहरू ब्लुम भइरहेको हुन्छ, अनि घाम पनि एक्लै बेग्लै किसिमको घाममा त्यो न्यानोपन हुन्छ होइन, अनि वरिपरि एकदम ग्रिनरी हुन्छ, and like you can smell the
एकदम फ्रेस। हजुर हजुर हजुर, ठ्याक्क।
धेरै जाडो पनि हुँदैन।
freshness of the nature, right Adityji?
हजुर हजुर हजुर, हो
Because yes, I can just feel it. त्यो स्प्रिङ भन्ने बित्तिकै कस्तो खुसी लाग्छ कि मनैभित्र खुसीको त्यो अनुभूति हुन्छ, एन्ड पक्कै पनि तपाईँलाई पनि त्यस्तै फिल हुन्छ होला।
या
सो एनिवेज, हाम्रो कार्यक्रम अहिले हेर्नु भएको छ, कस्तो लाग्छ हाम्रो कार्यक्रम तपाईँलाई?
हजुर हजुर, एकदम राम्रो लाग्छ। म फ्री हुँदा चाहिँ हेरिरहेको हुन्छु सधैँ।
वाउ।
यो अब अफिसहरू छुट्टी हुँदाखेरि चाहिँ म प्रायः सधैँ हेरिरहेको हुन्छु। स्याटरडे चाहिँ आउँदैन है, अनि अरू विकडेजमा चाहिँ फ्री हुँदाखेरि चाहिँ हेरिरहेको हुन्छु म।
हो,
वेल, सोजहरू जहिले पनि अब फेसबुकमा पनि युट्युबमा पनि अपडेट भइरहेको हुन्छ। सो इन केस अफिसको कारणले यहाँले भ्याउनु भएन भने पनि it's always there. So त्यहाँबाट पनि हाम्रो सोजहरू हेर्न सक्नुहुन्छ यहाँले।
हजुर हजुर, कहिलेकाहीँ चाहिँ मैले युट्युबमा पनि हेरेको छु।
हजुर।
ओके आदित्यजी, एकदम खुसी लाग्यो यहाँसँग कुरा गरेर। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, बेला बेलामा हामीलाई फोन पनि गर्दै गर्नुहोला है।
हजुर, हस्
Thank you so
Thank you.
sure.
much.
Thank you.
Thank you.
All right.
Well, अब हामी समर विन्टरको कुरा त गर्छौँ नि, स्प्रिङको कुरा त छुट्याइ नै छौँ होला, तर एकदमै रमाइलो टाइम किनभने not so hot, not so cold र भन्यौँ नि अघि नै एकदमै जतातिर हराभरा रमाइलो, त्यो अब होली पनि त्यही बेला आउँछ, सिजनल। इनफ्याक्ट स्प्रिङ सुरु भइसकेपछि सबै फेस्टिभल्सहरू नेपालमा चाहिँ बिस्तारै बिस्तारो हिन्दू धर्म मान्ने व्यक्तिहरूको लागि चाहिँ धेरैवटा फेस्टिभल्सहरू चाहिँ त्यसपछि सुरु हुन्छ। Maybe would also like to talk about that होइन लेटर। सो अगेन हामी यहाँको फोन कल्स दिनेछौँ 5192002 र 5192003मा फोन गर्नुहोला हामीलाई। सो ओके, म कुरा गर्दै थिएँ गेम्सको बारेमा होइन। सो this one time हामी चाहिँ बच्चा हुँदाखेरि एकदमै धेरै गेम्स खेल्नुपर्ने र मैले र मेरो भाइले इन्भेन्ट गरेको गेम थियो कि काउकुती लाउने गेम, the tickle game. त्यसमा चाहिँ ऊ फ्ल्याट हुन्थ्यो, सुत्थ्यो बेडमा, अनि म चाहिँ राइट स्टार्टिङ फ्रम the यो नेक रिजन उसलाई टिकल गर्थेँ कि। त्यसपछि त्यो कम्प्लिटली मैले उसलाई स्क्यान गर्नु पर्थ्यो कि पहिला सुरु घाँटीबाट स्टार्ट, त्यसपछि काखी, त्यसपछि काखी, त्यसपछि पेट होइन, त्यसपछि गर्दा गर्दा खुट्टा, अनि then it would turn over होइन, टर्न फेरि ढाडले त्यो कुइनोले यसरी
खुट्टा पाइताला।
We get the point.
हुन्छ नि आयो। सो उसको टर्न सकिन्थ्यो,
Okay, we get the point.
So उसको टर्न सकिन्थ्यो, and then it was my turn होइन। त्यसपछि म त्यही पोजिसनमा त्यसरी गर्नु पर्थ्यो। So it was very interesting, एकदम रमाइलो गेम हुन्थ्यो सानोमा चाहिँ। So another caller.
Okay, so we have, I think, another caller for now. स्वागत गरौँ, को हुनुहुन्छ? हेलो।
हेलो.
हजुर नमस्ते। हेलो,
नमस्कार, नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म रयन श्रेष्ठ, युएई दुबईबाट।
युएई दुबईबाट।
Oh wow.
Wow, that's really nice. नाम के भन्नुभयो हजुरले?
रयन श्रेष्ठ।
रहिम, रहिम श्रेष्ठ,
रयन, हजुर।
Ryan.
Ryan Shrestha. Alright रायनजी,
हजुर।
कार्यक्रम हेर्नु भएको छ?
हजुर, हेरिरहेको छु, अहिले लाइभ आइरहेको रहेछ। अनि त्यसपछि आज
फेसबुक लाइभ छ आज हामी हाम्रो सो होइन, हामी लाइभ छौँ। अनि के छ हालखबर तपाईँको? युएईमा कस्तो कस्तो वेदरहरू हुन्छ? काठमाडौँको जस्तो एकै दिनमा चारैवटा वेदरको अनुभव गर्नुहुन्छ? हामीलाई अलिकति भनिदिनुहोस् न युएईको बारेमा।
युएईमा त अहिले त भनौँ न एकदम गर्मी हाट तातो छ आज अलिकति।
एकदमै गर्मी।
होइन, त्यस्तो त नेपालको जस्तो अब मौसमहरू त चेन्ज त भइरहेको छैन। यहाँ त 3-4 मन्थ एकदम गर्मी भइरहेको हुन्छ। अहिले चाहिँ अराउन्ड 1.5 मन्थ भयो होला, एकदम गर्मी भइरहेको छ कि।
ओके,
आज अनि मन्डे अलिकति डे अफ भएको भएर रुममा बसेर यसो टिभी हेरिरहेको, अनि कान्तिपुरबाट लाइभ आइरहेको रहेछ, अनि कुरा गरिरहेको,
हो
वाउ,
यसो फोन
भनेपछि
Okay.
Call लाग्यो।
यहाँ दुबई बस्नु भएको चाहिँ कति भयो युएईमा?
युएई।
म 2010देखि एटलिस्ट बसेको छु।
ओके, भनेपछि 7-8 वर्ष नै लगभग भइसक्यो।
So 8 वर्ष जति नै।
हजुर, अनि परिवारहरू सबै यहाँ नेपालमै हुनुहुन्छ?
हजुर। परिवारहरू नेपालमै हो। यहाँ पनि छ।
ओके।
यहाँ मेरो कोही कोही बेलामा 9 जनै हुन्छ, कोही बेलामा 11जना हुन्छ, कहिले ड्याडी मम्मी आएको बेलामा 11जना हुन्छ। यहाँ दिदीहरू, भाइ भान्जीहरू सबै यतैतिर।
र बेला बखत चाहिँ अब नेपाल पनि फर्किरहनुहुन्छ होला चाडबाडमा। अनि कस्तो अब मतलब लास्ट टाइम कहिले आउनुभएको थियो नेपाल?
लास्ट टाइम म भनेपछि फेब्रुअरी 2मा आएको थिएँ, के अरे दिदीको बिहेको लागि।
ओके,
ओके,
अनि त्यसपछि मार्च 8मा म आए फर्केको।
हजुर, ओके।
अलराइट। सो भन्नु
सो भनेपछि जस्ट रिसेन्टली नै रहेछ उहाँको होइन। अनि अब अगेन दुबई भनेपछि त एकदमै गर्मी हुन्छ भन्ने अब हामीले सुनेको छौँ होइन। यहाँले चाहिँ कसरी त्यो गर्मीलाई कसरी ट्याकल गर्नुहुन्छ? नेपालको मौसम यहाँले मिस गर्नुहुन्छ कि हुँदैन, जुन यो यस्तो एक दिनमा चारवटा मौसम भन्ने छ यो?
होइन, नेपालको जस्तो मौसम त हुँदैन नि यहाँ त। यहाँ त गर्मी भनेको 4 महिना त एकदम गर्मी, अनि बाँकी 8 महिना हल्का अब अलिकति कम्ती के गर्मी त अब एसी बिना त बस्नै सक्दैन, हल्का कम्ती गर्मी हुन्छ। अरू त त्यही हो, गर्मी त यहाँ एकदम गर्मी नै हुन्छ।
अनि जस्तै अब रायनजी, युएईको गर्मीमा होइन, अब जस्तै हाम्रो अब हुन त 8 वर्ष भइसक्यो तपाईँ त्यहाँ बस्नुभएको, त्यो बडीले सुरु सुरुमा त्यो रेजिस्ट पनि गर्न सक्दैन होला नि त्यो हिट होइन, त्यो गर्मी, त्यो तातोपनलाई। अनि केही उपायहरू तपाईँले अप्नाउनु भएको थियो सुरु सुरुको दौरानमा जब तपाईँ पहिलोपटक युएईमा जानुभएको थियो होइन?
म फर्स्टचोटि सुरुमा युएईमा आउँदाखेरि त डाइरेक्ट कम्पनीले ल्याएर मरुभूमि ठाउँमा राखेको थियो। त्यति बेला मैले हल्का सनग्लास लगाउँथेँ होइन। अनि त्यहाँको टेम्परेचर भनेको 48 डिग्री रहेछ होइन।
48
अनि
Oh my God, हजुर।
हजुर।
48।
त्यसपछि एक जमिनमा हेर्न पनि त्यति गाह्रो हुने कि।
अनि त्यसपछि फेरि आफ्नो दुखेको
सो पर्याप्त मात्रामा पानीहरू पिएर चाहिँ होइन, आफूले आफूलाई चाहिँ हाइड्रेट गर्नुपर्ने अवस्थाहरू पनि हुन्छ होला। र पक्कै पनि अब त्यहाँ त जहाँ पनि अब खाडी मुलुक जहाँ पनि अब त्यो मरुभूमि बाहेक अरू केही देखिँदैन पनि होइन।
हुन्छ।
सो यस कार्यक्रममा तपाईँले हामीलाई कल गरिदिनु भयो र तपाईँको पर्सनल कुरा गर्नु पर्दाखेरि तपाईँलाई चाहिँ कुन मौसम मनपर्छ?
हजुर, मलाई त वसन्त ऋतु नै हो।
वसन्त ऋतु है।
हजुर।
ओके, अनि कुनै पहिलाको बाल्यकालको कुनै सम्झना छ तपाईँले सेयर गर्न चाहनुहुने?
त्यही त मैले बाल्यकालको भन्दा नि म फर्स्टचोटि यहाँ युएईमा छिर्दाखेरि अनि त्यसपछि यहाँ गर्मी हुने यताउता धेरै गर्मी हुने रहेछ भनेर मम्मीसँग मैले आफ्नो गुनासो पोखेको थिएँ।
हजुर
मम्मीले के भन्नुभयो त, छाता ओढेर काम गर्नु न बाबु भनेर भन्यो कि।
हजुर हजुर।
अनि त्यसपछि अनि मैले मम्मीलाई फेरि यही दुबईमै लिएर आउने मैले एउटा सोच बनाएँ होइन। अनि मम्मी ड्याडीलाई लिएर आएँ होइन। अनि दिदीहरूले भनेको थियो होइन यस्तो अब जाडो मौसममा लिएर आउँ न त भनेर भन्नुभयो दिदीले। अनि दिदीहरूले मैले भने चाहिँ नै गर्मीमै लिएर आउने, घरभित्र बस्ने त अनि जम्मा हप्ताको एकचोटि मात्रै बाहिर निस्किने हो, लिएर आउन के भयो भने गर्मीमै लिएर आएँ मैले होइन। जब मम्मी ड्याडी गर्मी महिनामा आउनुभयो अनि कस्तो बेलामा भने दसैँभन्दा अलिकति, दसैँ तिहारभन्दा अलिकति पहिला लिएर आएको थिएँ। अनि लिएर आएँ होइन। जब मम्मी ड्याडी नेपालमा त अब दसैँ तिहारभन्दा अलिकति नेपालमा त हल्का जाडो जाडो नै जस्तै हुन्छ नि त होइन। अनि यहाँ चाहिँ गर्मी चढिसकेको थियो कि। अनि जब एयरपोर्टबाट बाहिर निस्किनु भयो नि मम्मी ड्याडी,
हजुर।
त्यसपछि मैले मम्मीलाई के भने भने मम्मी एकदम गर्मी लाग्यो भनेर भने कि मम्मीले। अनि मम्मीलाई मैले के भने भने मम्मी आज त मैले छाता लिएर आउनै बिर्सिएछु मम्मी, सरी है भनेर मम्मीलाई जब भने नि मम्मी धेरै रुनुभयो के।
ओके, हजुर हजुर, पक्कै पनि त्यो रिलेट
अनि त्यति चाहिँ एकदम रोमान्टिक भनौँ लाइफमा मैले त्यो चाहिँ एकदम मलाई एकदम
त्यो
एकदमै
रमाइलो लाग्यो त्यो
सम्झना छ होइन।
मेमोरेबल छ होइन?
सो एनिवेज रायनजी, thank you so much for calling us, हामीलाई कल
सम्झना चाहिँ।
यति टाढादेखि हामीलाई सम्झिनु भयो यहाँले होइन, फोन गरेर हामीहरू अब कार्यक्रममा पनि यहाँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
गरिदिनु भएकोमा।
र पुनः अब हामीलाई चाहिँ हाम्रो कार्यक्रम हेरेर सहयोग गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ होला भन्ने अपेक्षा गर्छौँ।
Thank you.
वेल, अब यस्तै त हो नि होइन, दुःख सुख कतिजना अब हाम्रै नेपाली चेलीहरू जेस्चर।
And also such a sweet memory के उहाँको चाहिँ जुन हुन्छ नि, I really liked it.
Yeah, so basically we can not even त्यो भनौँ न 48 डिग्री भनेको त हामीले इमेजिन पनि गर्न सक्दैनौँ होला सायद, जब कि हामी हुर्क्यौँ बढ्यौँ नेपालमा काठमाडौँमा होइन, त्यो 48 डिग्री भनेपछि 40को टेम्परेचरमा त मलाई असह्य भएको थियो when I was in Delhi once होइन, सम्झिन पनि मन लाग्दैन।
सक्दैनौँ।
सो I think फेरि पनि अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो,
हेलो, हजुर नमस्ते,
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म प्रसून सुवेदी।
हेलो प्रसून सुवेदीजी, कहाँबाट गर्दै हुनुहुन्छ यहाँले?
हाई। हजुर,
कहाँबाट?
फोन गर्दै हुनुहुन्छ।
बानेश्वर हाइट।
ओके,
मलाई प्रसन्नजीको आवाज सुनेर नि कस्तो एनर्जाइज फिल भएको होइन, कस्तो मजाले यहाँले बोल्नुभयो।
अह, के होला त रिजन प्रसूनजीको यस्तो एनर्जीको? आज बिदा भएर हो कि? वेल, यहाँ स्टुडेन्ट हुनुहुन्छ होला पक्कै पनि होइन?
हजुर हजुर, हो।
स्टुडेन्ट हुनुहुन्छ? स्टुडेन्ट कुन लेभलमा अहिले?
अब म ग्रेड 9मा गइरह।
क्लास 9मा? ओके, अब क्लास 9मा
अँ
Okay.
आज बिदा।
आज बिदा।
ओके, सो हामी कुरा गर्दै थियौँ यहाँ सिजन्सको, त्यसै गरी चाइल्डहुड मेमोरिजको, के सेयर गर्न चाहनुहुन्छ त हामीसँग?
यस प्रसूनजी।
हामी सुन्दैछौँ।
So anything you would want to share जुन अब चाइल्डहुड मेमोरिज हुन्छ नि, त्यस्तो केही छ यहाँले हामीसँग सेयर गर्न चाहनुहुने?
छैन,
छैन।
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 Okay,
तर म लाइफ ह्याक्स चाहिँ सेयर गर्न आँटेको छु।
ओके, लाइफ ह्याक्स के रिलेटेड?
ओके,
लाइक एभ्री डे ह्याक्सहरू हामीलाई एभ्री डे लाइफमा हेल्प गर्ने।
युजफुल हुने।
so
please please, हजुर
Okay
please go ahead Prasunji.
हामी सुन्दैछौँ है।
If your phone is running low on battery, फोनलाई चाहिँ एयरप्लेन मोडमा राख्यो भने त्यो चाहिँ 2 टाइम्स बढी चार्ज हुन्छ अरे फास्ट।
हजुर। Okay okay, nice, interesting.
okay, so airplane मोडमा राखेर चार्ज गर्ने होइन?
अँ
Okay,
2 times faster हुन्छ अरे, इन्ट्रेस्टिङ है, त्यो हाम्रो लागि एकदमै useful.
Okay
अनि अर्को
useful.
अनि ब्रेथ स्मेल गर्नलाई, आफ्नो ब्रेथ कस्तो स्मेल गर्छ भने चेक गर्नलाई आफ्नो रिस्टमा लिक गऱ्यो भने त्यही स्मेल, त्यही स्मेल चाहिँ अरू मान्छेहरूलाई पनि त्यही स्मेल आउँछ।
रिस्टमा लिक गर्नु पर्यो।
So you do it here and then you smell it like this.
अँ
Really, that's very helpful sometimes होइन?
okay, wow,
अनि अर्को प्रसन्नजी, this is so useful.
and के अरे, ल्यापटपमा केही इन्टरनेटमा ट्याब्सहरू युज गर्दाखेरि बन्द भयो भने tab, Control Shift plus T, Control Shift र टी सँगै थिच्यो भने त्यो ट्याब रिओपन हुन्छ।
All right, so okay.
Okay, nice.
Right, so Prasunji, तपाईँ क्लास 9को स्टुडेन्ट हुनुहुन्छ अनि यति स्मार्ट ह्याक्सहरूको बारेमा तपाईँले हामीलाई यति धेरै इन्फर्मेसनहरू दिनुभयो होइन, एन्ड त्यसको लागि thank you so much र हाम्रो कार्यक्रममा कल गरिदिनु भएकोमा पनि तपाईँलाई thank you so much है त।
हजुर, हस्, welcome.
Alright, keep watching our show, bye.
All right, thank you.
हस्।
Alright, so interesting है, मजाले फोनमा कस्तो स्मार्ट के अब आजकलको क्लास 9को किड्सहरू पनि like so smart. So I think we have another caller right now.
Hello,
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 हजुर नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म सरला जोशी चितवनबाट।
चितवनबाट।
चितवनबाट। सरला जोशीजी चितवनबाट हामीलाई सम्झिनु भएछ।
हजुर हजुर हजुर।
कस्तो छ अहिले चितवनतिर?
अहिले ठिकै छ, रातभरि पानी पर्यो, अहिले चाहिँ एकदम शीतल छ, आनन्द छ बस्नलाई।
ओके,
ओके,
हजुर
चितवन पनि अब एक किसिमले गर्मी नै ठाउँ हो नि त होइन, अलिकति गर्मी नै हुन्छ नर्मली।
हजुर, एकदमै गर्मी ठाउँ हो, गर्मी महिनामा त गर्मी नै हुन्छ।
हजुर, ओके।
हजुर हजुर हजुर।
सो हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई हाम्रो कार्यक्रम?
मैले चाहिँ आज फर्स्ट टाइम हेरेको, रमाइलो लाग्यो, अनि मैले कल गरिहाल्छु भनेर कल गरेको।
वाउ।
खुसी लाग्यो, निकै खुसी लाग्यो।
एकदम रमाइलो लाग्यो तपाईँहरूको कार्यक्रम, अनि त्यसैले फोन
हजुर
Okay.
गरेको। हजुर
सो अब आज हाम्रो सोमा हामी हुन्छ नि अब मौसमको बारेमा, वेदरहरूको बारेमा कुराकानी गरिरहेछौँ र साथै चाइल्डहुड मेमोरिजको बारेमा पनि कुरा गरिरहेछौँ होइन।
हजुर
सो यहाँसँग पनि केही यस्तो स्टोरिज छ जुन हामीसँग यहाँले सेयर गर्न चाहनुहुन्छ?
हजुर हजुर। अब बचपनको कुरा त धेरै नै हुन्छ त्यस्तो कुराहरू है।
हजुर
त्यस्तो रमाइलो क्षणहरू पनि छ। अब म चाहिँ पहिला गाउँमा बस्थेँ।
हजुर
गाउँमा जब पानी पर्थ्यो अनि खोलाहरू बढ्थ्यो, त्यति बेला चाहिँ पौडी खेल्न जाने, कहिलेकाहीँ अलिअलि बगाउने पनि,
हजुर,
Okay.
साथीहरूले बचाउने, त्यस्तो पनि
Okay.
बगाउने पनि होइन।
हुन्थ्यो। अनि त्यसपछि फेरि हाम्रो त्यो बगैँचा छ त्यो गाउँमा एउटा, अनि त्यो बगैँचामा एउटा चर्के पिङ थियो।
हजुर हजुर
त्यो पिङ चाहिँ पुरानो पुरानो थियो। हामी चाहिँ बेलुका साँझ भएपछि स्कुलबाट आएर खाजासाजा खाएर फर्केपछि साँझ परेपछि हामी खेल्न जान्थ्यौँ बगैँचामा।
हजुर,
त्यो पिङमा झुन्डिएर एकपल्ट लडेको छु कि म,
Okay.
ओहो,
माथिबाट लडेको छु। अनि घरमा गाली गर्छ भनेर, अब बुवा आमाले गाली गर्नुहुन्छ भनेर बारीमा लडेको भनेर ढाँटेको कुरा पनि मलाई याद आउँछ।
भनेपछि तपाईँ एकदम एडभेन्चरस हुनुहुन्छ जस्तो लाग्यो मलाई है।
अँ, एक्ज्याक्टली। र फेरि त्यो बेला र अहिलेको बेलाको कुरा हेर्नुहोस् न, कति धेरै एडभेन्चर। यहाँलाई त खोलाले बगाएको होइन, पिङबाट लड्नु भएको,
त्यही त,
पिङमा लड्ने।
त्यस्तो खालको मेमोरिज।
एकदम चेन्ज।
अहिले चाहिँ बच्चाहरूको चाहिँ ट्याब्लेट्सदेखि लिएर कम्प्युटर्स, ग्याजेट्समा नै उनीहरू एकदमै फोकस्ड हुन्छ नि त।
त्यही त, एकदम नै फरक, एकदम नै फरक छ।
ओके,
ओके, सो सरलाजी, आज हामी मौसमको कुराकानी गरिरहेछौँ होइन, तपाईँको पर्सनल तपाईँलाई मनपर्ने चाहिँ मौसम कुन मौसम हो र किन?
हजुर हजुर हजुर। मौसम मलाई अझ असोज कार्तिक महिना मनपर्छ।
असोज कार्तिक भनेपछि झन्डै झन्डै अटमतिर, अटम होइन,
अटम अलि मतलब pre winter
Winter, pre winter.
Pre विन्टर।
season जस्तो भनौँ न।
हजुर हजुर।
मनपर्नुको विशेष कारण के छ?
तिहार आउँछ त्यो बेलामा कार्तिकमा,
हो, तिहार,
तर त्यो दसैँ तिहारको टाइमको एकदमै राम्रो रमाइलो हुन्छ कि मौसम
सबभन्दा मनपर्छ।
त्यो
अनि त्यो असोज
साँच्चीकै पनि।
स्पेसली त्यो ऊ फुल फुल्छ नि,
महिनाको मौसम पनि एकदम।
मखमल,
मखमली फुल अनि
हजुर।
सयपत्री।
हजुर, सयपत्री फुलहरू, हजुर, फुलहरू फुलिरहन्छ,
सयपत्री, त्यो एकदमै झलमल्ल भइरहेको हुन्छ नि त डाँडा काँडाहरू नै होइन, रमाइलो लाग्ने।
फेरि कहिलेकाहीँ पनि आकाश पनि यस्तो भइदिन्छ कि हामीले यसो हेऱ्यो भने आज कस्तो दसैँको जस्तो वेदर है भन्ने कुरा भनिन्छ नि होइन युजली।
यसो बाहिर गयो, दसैँ आए जस्तो रमाइलो।
न्यानो घाम के अरूभन्दा पनि घाम चाहिँ मजाले लागेको हुन्छ, तर त्यो एकदम चिरिक्क गर्मी हुँदैन, अलिकति न्यानो घाम हुन्छ, न्यानोपन हुन्छ।
एकदम। हजुर, एकदम।
सो यस सरलाजी, फोन गरिदिनु भयो कार्यक्रममा, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
कार्यक्रम हेर्दै गर्नुहोला।
हजुर, धेरै हजुर, हस् हस् हस्।
Thank you, bye. Okay, so निकै रमाइलो कुराकानीहरू भइरहेको छ हाम्रो गेस्ट, हाम्रो कलरहरूसँग होइन। सो यस,
उहाँले दसैँ भनेर I really want Dashain now. कहिले दसैँ आउँछ भन्ने जस्तै
दसैँ ब्याक अब आइहाल्छ, अब आइसक्यो।
अब आइसक्यो भन्दा नि, it's just on the way.
भइसक्यो अब चाहिँ remind भएर।
Yeah, around the corner, around the corner.
Just on the way, few months later होइन।
So it's time for a short commercial break once again. हामीलाई फोन गर्दै गर्नुहोला 5192002 र 5192003 मा। अहिलेको लागि छोटो brake.
Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika, Larissa and Dipanjali. र आज हामी निकै नै रमाइलो गरिरहेको छौँ। We having a merry time over here. र यहाँहरूसँग पनि हामी कुराकानीहरू गरिरहेको छौँ। If you also want to share any of your childhood memories, anything that you want to share with us, then you can give us a call. Our numbers are 5192002 and 5192003.
वेल यस, र चाइल्डहुड मेमोरिजको कुरा गर्नुपर्दा त अनगिन्ती हुन्छन् होइन, कति त अब याद पनि छैन, कति चाहिँ यस्ता मेमोरिजहरू भयो कि त्यसले चाहिँ अब लाइफ लङ नै एउटा रिक्रिएसन जस्तो क्रिएट गरिदिन्छ कि जब फ्यामिली मेम्बर्सहरू हामीसँगै बस्छौँ यस्तो यस्तो भएको थियो भन्दाखेरि त्यो कुरा तपाईँले हाँसोको विषय, रमाइलो गर्ने विषयको रूपमा मात्र सीमित रह्यो नि त होइन। त्यो कुरा फेरि रिलिभ गर्नको लागि एकदम डिफिकल्ट हुँदो रहेछ कि once you start growing up त्यो कुरा चाहिँ रियलाइज भयो। त्यही भएर चाहिँ जति सक्दो आफ्नो जुन जुन मेमोरिज छ, आफ्नो फेजेस छ, आफ्नो अब लाइफको जुन जुन एउटा स्टेजेस आउँछ नि त्यसलाई चाहिँ भरपुर बाँच्नु पर्दो रहेछ, इन्जोय गर्नु पर्दो रहेछ भन्ने नै कुरा सिकियो जस्तो लाग्छ from my personal experience.
इन्जोय गर्नुपर्छ। Yes, so that's all
Again.
Again.
life, जहाँ चाहिँ लाइफ एउटा सर्कलमा घुमिरहेको हुन्छ नि त होइन। अनि हरेक मोमेन्ट हुन्छ, हरेक टाइम हुन्छ। अब I can not say right now कि I wish I was 4 years old होइन। अब पहिला फर्केर जाउँ भन्ने हुँदैन नि त, because there is no rewind button in your life होइन।
Yeah.
So यो हरेक जति पनि टिनेजर्सहरू हुनुहुन्छ, स्पेसली स्कुल किड्सहरूलाई चाहिँ मलाई के भन्न मन लाग्यो भने, अब अहिले पक्कै पनि you may not like your school, you may not like to go to school होइन। स्कुल भनेपछि किन जानु पऱ्यो होला जस्तो पनि फिल हुन्छ होला, because त्यो फेज सबैको लाइफमा आउँछ। But once you're out of school, actually स्कुलबाट निक्लिसकेपछि then you go to high school, त्यसपछि होइन युनिभर्सिटी, त्यो गइसकेपछि स्कुलको भ्याल्यु हुन्छ क्या।
Oh.
जबसम्म हामीसँग त्यो चिज छ, अभाइलेबल छ, हामी त्यो चिजको कहिले पनि भ्याल्यु गर्दैन। तर once it's gone, then we start valuing it हुन्छ नि।
सानो हुँदा चाहिँ कहिले ठुलो हुने कहिले ठुलो हुने हुन्छ होइन, ठुलो भएपछि oh my God I wish I was smaller or younger, त्यो सानै बच्चै बेला कति ठिक थियो भन्ने कुरा चाहिँ हुँदो रहेछ।
Younger.
सो यहाँको पनि त्यस्तै कुनै मेमोरिज छ हामीसँग सेयर डेफिनेटली यहाँलाई गर्न एकदमै भित्र मनदेखि इच्छा भइरहेको छ भने चाहिँ हामीलाई फोन गर्नुहोस् 5192002 र 5192003मा। आज चाहिँ हामी हाम्रो पेज के आज घरमै को फेसबुक पेजबाट पनि लाइभ गइरहेका छौँ, त्यही भएर हामीलाई त्यसमा पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो भिडियोजहरूलाई लाइक सेयर पनि गरिदिनु होला। त्यसै गरी युट्युबमा पनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला कि आज घरमैमा गएर, र त्यसै गरी like and comment, of course यहाँको फिडब्याक अनि कमेन्ट्सको चाहिँ हामी धेरैभन्दा धेरै प्रतीक्षा गर्दछौँ।
राइट, यो त भयो हामीले तपाईँसँग तपाईँको मेमोरिजको कुराकानी गर्ने होइन। अब यहाँ like they are like two very beautiful co-host of mine होइन। मलाई सोध्न मन लाग्यो about the memories, not your childhood memories होइन, अब प्रोग्रामको मेमोरिज। तर I think त्योभन्दा अगाडि चाहिँ कलर लिउँ, अनि त्यसपछि we'll get back
Caller,
Yeah.
to the your हाम्रो कन्भर्सेसन। हेलो,
हेलो,
नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
महिमा श्रेष्ठ।
हजुर,
महिमा श्रेष्ठ।
महिमा श्रेष्ठ। महिमाजी, तपाईँको टिभी अन छ हो?
हजुर।
टिभी अन छ भने टिभीको भल्युम प्लिज म्युट गरिदिनु होला, because feedback आउँछ होइन, अनि we can not
TV
Hear you properly, yeah.
listen to you properly.
ए हजुर।
Okay महिमाजी, राइट, सो म्युट भयो।
हजुर। हजुर।
राइट, महिमाजी के गर्नुहुन्छ?
स्टुडेन्ट हो।
स्टुडेन्ट हुनुहुन्छ। कहाँबाट बोल्दै हुनुहुन्छ अहिले तपाईँ, कुन ठाउँबाट?
म इमाडोलबाट।
इमाडोलबाट। ओके,
सो कुन लेभलमा हुनुहुन्छ अहिले महिमाजी यहाँ?
अहिले बिबिए।
बिबिए
ब्याचलर।
बिबिए।
ब्याचलर्समा हुनुहुन्छ। सो हामी चाइल्डहुड मेमोरिजको पनि कुरा गर्दैछौँ, सिजन्सको पनि कुरा गर्दैछौँ। So which one would you like to share first? Childhood memory कुनै यस्तो एकदमै यादगार मेमोरी यहाँको छ भने हामीलाई सेयर गरिदिनुहुन्छ कि?
लाइक त्यस्तो स्पेसिफिक त छैन होइन, तर लाइक बच्चा हुँदा चाहिँ I used to have boys cut hair, अनि पछि अनि my brother used to dress up me as a boy होइन।
Okay.
अनि पछि हामी चाहिँ पुरै लाइक एकदमै ऱ्याप गीतहरू गाएर।
यो
Okay, rap गीत, hip hop. Okay.
हजुर, अनि त्यसपछि त्यस्तै हो।
सो अडियन्सलाई जेनरली मान्छेलाई झुक्क्याउने काम यहाँले गर्नुहुन्थ्यो होला होइन, I'm a boy टाइपले होइन। सो त्यसरी गरेर, किनभने त्यो I think okay I have so many things to share होइन, यहाँ मेरो पनि त्यस्तै खालको मेमोरी छ। वेल एकैछिनमा कुरा गरौँला। सो अपार्ट फ्रम that यहाँको सिजनको पनि कुरा गर्दै थियौँ हामीले, कुनै त्यस्तो सिजन एकदमै मनपर्ने फेभरेट?
फेभरेट त all time summer.
Summer
Summer. Okay, किन, why summer?
Like main चाहिँ अब समरमा दिन लामो हुन्छ नि त, अनि कहीँ बाहिर गयो भने नि अलिकति ढिलासम्म
बस्न पाइन्छ
So you can enjoy the full day होइन,
उज्यालै हुन्छ। अनि
या आत्तिँदैन नि मन, ओके टाइम त छ, राति भएको छैन भन्ने हुन्छ।
फुल डे इन्जोय गर्न पाइयो।
Exactly.
Okay, thank you so much Mahimaji for calling and keep watching the show है।
Thank you.
Bye.
Bye.
Bye bye.
So well, यो बोइस कटको कुरामा नि मेरो पनि सानोमा एकदम धेरै बोइस कट हुन्थ्यो होइन।
Okay.
अनि मलाई र मेरो दादालाई चाहिँ मामुले त्यो बार्बर सपमा पठाइदिन्थ्यो कि म पनि छोरै जस्तो गरेर। अनि उसलाई कति कति समयसम्म थाहा थिएन कि म छोरी भनेर, किनभने मेरो कपाल या
The one who cuts your hair?
Boys cut
Okay.
म पनि छोरी हो। अनि त्यहाँदेखि जहिले बोइस कट हुन्थ्यो। सो पार्लरहरूमा जाने भनेको मैले त एकदम पछि मात्र थाहा पाएको हो कि। सो त्यो भएर I think बच्चाहरूलाई त्यो सानोमा सर्ट हेयर नै सजिलो हुन्छ होला, आमाको लागि पनि बच्चाको लागि पनि जस्तो लाग्यो मलाई।
अलि हाइजेनिक पनि हुन्छ नि त, लङ
या
Clean भइराख्यो नि।
हेयरमा अलिकति क्लिन पनि हुन्छ होइन। So I was talking about you guys होइन।
Again, hair कटको कुरामा चाहिँ I wanted to add होइन, मेरो चाहिँ I had this ठ्याक्क यत्रो हेयर होइन, अनि त्यो बेला चाहिँ अञ्जली हेयर कट भन्थ्यो कि मलाई। I used to wear a hair band.
अह कुछ कुछ होता
Oh
So स्कुलमा पनि ब्लू र रेड हेयर ब्यान्ड हुन्थ्यो होइन, सो कलर मिलाएर रेड हेयर ब्यान्ड छोटो लगाएर जाने।
है।
बट लेटर अन चाहिँ अब I started growing my hair long and त्यसपछि I never had the guts to cut it again. So त्यसपछि चाहिँ I have always had a long hair and yes, that's it.
अँ
So yeah, you asking something?
Yeah, I was asking a very important question होइन, जस्तै मेमोरिज अबाउट our so के आज घरमै गरे यति महिना भइसक्यो होइन, कुनै एकदमै मेमोरिज छ गेस्टसँगको मेमोरिज अथवा अरू केही memories? Sagarika please.
I think the most memorable one would be about our first day ko, but then we've talked about it so much, right?
Yes.
So we will be talking about it ekisuna because we have a caller again. So paila wasan kura garum, and then I think we have a lot to share.
Yeah, we
Larissa and I have a lot
yes,
do, we do.
to share.
को हुनुहुन्छ?
Hello?
All right, hello.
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 Hello. नमस्ते।
यस, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म पवन बोल्दैछु।
पवनजी।
पवनजी।
पवनजी त जताततै हुनुहुन्छ होइन, पवन हावा।
हावा।
सो कहाँबाट पवनजी?
म चितवन।
Wow, Chitwan.
चितवनबाट हो। Second caller from Chitwan actually.
हजुर हजुर,
Okay, second caller from Chitwan.
Second caller हुनुहुन्छ हाम्रो चितवनबाट।
के भन्नुभएको?
आज हाम्रो दोस्रो कलर यहाँ चितवनबाट भनेको।
अलिक स्पष्ट। ए,
ओके, सो के गर्नुहुन्छ यहाँ चितवनमा?
म जस्ट अहिले पढाइमै हो, first year
First year.
Okay, so स्टुडेन्टै हुनुहुन्छ यहाँ।
bachelor. हजुर।
ओके।
ओके, सो अब अगेन चाइल्डहुड मेमोरिजको कुरा गरिरहेको थियौँ हामी। So is there anything you want to share हामीसँग, बच्चा बेलाको कुनै रमाइलो इन्सिडेन्टहरू, any stories that you would want to share?
चाइल्डहुडमा सबभन्दा रमाइलो तपाईँहरूलाई नि अलिकति लाग्छ होला, यसो अर्काको घरको हुन्छ नि आँपहरू लिचीहरू
आँप लिचीहरू चोर्ने,
अलिकति चोर्ने अनि यसो लखार्दा भाग्ने।
ओ लखार्दा भाग्ने, त्यो मेमोरिज छ है।
ओ ओ
हजुर
म चाहिँ फेरि उल्टा परेँ कि म चाहिँ भाइहरूलाई चोर्न लाउँथेँ अनि आफू चाहिँ एकदम सेक्युरिटी गार्ड बस्दिन्थेँ कि।
हाम्रो चाहिँ काठमाडौँमा फेरि आँप लिची हुँदैन थियो नि त, बोट हाम्रो त
त्यति हुँदैन।
है,
अम्बा, या
अम्बा हुन्थ्यो होइन, अम्बा फाल्ने,
अम्बा चाहिँ हो।
अम्बा अनि हलुवा बेदहरू भन्छ नि, अम्बा हलुवा बेद, त्यो
ढुङ्गासुङ्गा हाल्ने, त्यही हो। ओ
हजुर हजुर हजुर।
चाहिँ I used to be the guard over there के।
yeah,
ओके,
यस।
सो त्यस्तो बेलामा चाहिँ अब कुनै हुन्छ नि बेलामा कसैले भेटेर नेबरहुडको अब छरछिमेकले भेटेर अलि नराम्रोसँगले मतलब ट्रिट गरेको वा गाली गरेको पनि त्यस्तो पनि छ कि?
गाली खाइएको त्यस्तो केही छ?
गाली त घर त मेरै घरमा आउँथ्यो जसले जे चोरे पनि।
ए लास्टमा चाहिँ पवनजी नै हो त्यो भनेर होला सायद कल्प्रेट क्या जहाँ पनि।
हजुर। अँ, चर्चै थियो।
ओके, बिसाइड्स फ्रुट्स, आँप लिची बाहेक कुखुरा सुखुरा त चोर्नु भएको छैन नि?
हजुर।
कुखुरा भाले।
बिसाइड्स लिची एन्ड आँप होइन? ओके ल,
ला उहाँले सहन सक्नु भएन, भन्न सक्नु भएन, आँट गर्नु भएन जस्तो छ।
Alright, okay.
Okay, thank you so much Pawanji. I'm sure उहाँको फर अदर रिजन्स अब फोन डिस्कनेक्ट भयो होला, it was just a joke होइन।
Yeah.
Anyway, thank you so much for calling. सबैजना हाम्रा दर्शकवृन्द जसले आज हामीलाई फोन गर्नुभयो, कार्यक्रम हेर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। सागरिका?
Yes, र it's always nice to have some light hearted show यस्तो पनि होइन।
Yeah.
अरू बेला अब कति सिरियस टपिकहरूमा पनि कुराकानी गरिरहेको हुन्छ, कति रमाइलो भए पनि जस्तो यस्तो इन्टरेक्सन इन्फर्मली अब हाम्रो भ्युवर्सहरूसँग पनि यसरी सेयर गर्नु पाउँदा even we are very excited and very happy and we are actually waiting for all the comments. We as soon as the show is over हामी गएर we are definitely gonna read all the comments Facebook
Yes.
Yeah.
लाइभको and also युट्युबमा पनि। You can always leave us a comment, you can always tell us कि हामी केमा इम्प्रुभ गर्न सक्छौँ, what are the things you like or what we can improve on, and yes, we'll be waiting for all of it.
Definitely.
Yes, यही भन्दै अब I think आजको एपिसोड यहीँ ऱ्यापअप गर्ने बेला भइसकेको छ होइन। Thank you so much for watching us and yes, फेरि पनि भोलि आउँछौँ एउटा नयाँ टपिक, नयाँ एपिसोडको साथमा लाइभ तपाईँको माझमा। र आज कार्यक्रम के आज घरमैबाट, this is Dipanjali, Sagarika and Larissa saying bye, नमस्ते।
Namaste.
Bye-bye. Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.